नयाँ नयाँ ठाउँका जानकारी, त्यहाँ भएका चाहिँ यथार्थ घटना।
हेलो नमस्ते नमस्कार, welcome to back my YouTube channel. म चाहिँ किरण मगर। आज दाइ र म चाहिँ यता के पऱ्यो बागझोडाको चाहिँ माथि सिमसार भन्ने ठाउँतिर चाहिँ हामी भिडियो बनाउनु चाहिँ आएको छौँ सानो।
हो बागजोडा सिमसार क्षेत्रमा छौँ हामी।
र यो अहिले चाहिँ सिमसार क्षेत्रमा छौँ। ल तपाईँहरूले चाहिँ यो भिडियो हाम्रो हेरेर जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिनु होला।
हामीलाई सल्लाह सुझाव दिएर चाहिँ जति सक्दो सब्सक्राइब गरिदिनुहोस् र लाइक गरिदिनुहोस्। हाम्रो युट्युब च्यानलहरूलाई चाहिँ सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गरिदिनु होला। र त्यसपछि हामी आज निगुरो टिप्नु के गरौँ त हौ?
Thank you है त्यसको लागि हजुरहरूलाई।
अब निगुरो टिप्दै हामी हो त्यसरी भाइ त्यताबाट हो त्यसरी
यहाँ सिमसारे भन्ने ठाउँमा चाहिँ पानी ठुलो छ है। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
जुका चाहिँ लाग्दो रहेछ है, यो बर्खा भएर पनि होला कि जुका चाहिँ लाग्दो रहेछ यार, उडा जुकाहरू यो मसिनो मसिनो जुकाले मलाई पुरै खाएर
ल हेर्नुहोस् है। यहाँ जुका पनि लाग्दो रहेछ। अनि हाम्रो दाइलाई चाहिँ अघि जुकाले पनि खानुभयो। त्यो साथै यहाँ त हाम्रो चाहिँ यता कर्कुला भन्ने पनि पाइँदो रहेछ।
झन्डै नै यार त्यतिखेर।
अनि त्यहाँदेखि लगेर निगुरो पनि पाइँदो रहेछ।
कर्कुला निगुरो, निगुरो हाम्रो यहाँनिर काने पोखरी बाटो बाटोमा राखिरहेको हुनुहुन्छ नि कति काने पोखरीमा, भाउन्नेमा, यो ठाउँमा चाहिँ निगुरोहरू प्रायः जसो राख्ने सबै यही एरिया बेलबारी बेतना भनेपछि यति एरियाबाट चाहिँ प्रायः जसो लाने गर्नुभएको छ। र हामी पनि
ल यहाँ चाहिँ तपाईँहरूले सिबलको एकदमै सुकेको बोट चाहिँ देख्न सक्नुहुन्छ होइन दाइ, मरिरहेछ।
यो त हो नि यार, यो लगभग कति वर्ष बुढो भएरै हो नि त, अलि आगो लागेको जस्तो लाग्यो यार, बिचमा आगो लागेको रहेछ पछि त्यहाँ हो, अलि आगो लागेको रहेछ।
रहेछ, हो रहेछ
नभए लगभग यो रुख त जमानादेखिको रुख पनि हो, ठुलो रुख एउटा
दाइ। के हात्तीको तोन जस्तै आउँछ त माथितिर जङ्गलमा?
होइन। हात्ती आउँछ यहाँ, नआउने होइन, हात्ती आउँछ। अस्ति भर्खरै हामीले खेदाएकै माथि यो ऊ भन्छ एउटा एलमासतिर एउटा ऊ छ नर्सरी भन्ने छ कि एलमासतिर नर्सरी, यसको एउटा त्यो एरियामा चाहिँ ताजाले बोट बिरुवाहरू लगाएको छ अलि माथि।
हजुर त्यहाँ। हजुर
त्यो क्षेत्रबाट हामीले यता 8वटा 9वटै भनौँ न त्यतिखेरको हात्ती। मैले त्यो भिडियोहरू पनि फेसबुकमा बनाएर हालेको थिएँ, भिडियोहरू बोलेर पनि हालेको थिएँ। हो त्यो त्यतातिर हामीले खेदाएको थियौँ त्यत्रो। अनि कतिको घर 7 4 एकजना 7 नम्बरमा एकजना, यहीँ हाम्रो बेलबारीमा अनि लक्ष्मीमा कता कता गएर जस 5-6 जना मान्छेहरू झन्डै यसले मारिसक्यो कि हात्तीले यहाँनिर धेरै पनि गरिरहेछ।
आमामा
तर अब क्षति पनि पुर्याएको छ
धेरै क्षति पनि पुरा रहेछ होइन। अब ज्यान नै, अब मानिसको ज्यान नै 600-700 जनाको लियो कि 6-7 जना?
होइन, 6-7जना चाहिँ।
ए 6-7 जनाको चाहिँ ज्यान पनि लिइसके रहेछ भनेपछि त अब धेरै यहाँ चाहिँ डरलाग्दो ठाउँ पनि रहेछ एउटा।
अनि त्यस्तो भयो होइन हो नि। यहाँ त हात्ती बेला बेलामा त यहाँ त चार कोसी झाडीको बाघहरू पनि कोही कोही बेला यता आउँछ कि, तर त्यति साह्रो चार कोसी झाडीको बाघहरू अब त्यो खुल्ला छ नि त त्यहाँ, अब तार जाली साली केही छैन, त्यो एरियामा भएको चाहिँ आउँछ।
ओहो आमा यस्तो डरलाग्दो है दाइ यहाँ। हजुर यस्तो छ है।
तर अब हेर्दामा त बोट बिरुवा चाहिँ सबै यो बाख्रालाई घाँस केलाई घाँस गरेर फाँडेरै अलिकति त्यति झाडी हुन पाउँदैन यो एरियातिर चाहिँ, अलिक त्यति साह्रो भट्टै मान्छेको चलफल पनि अलिक बेसी हुन्छ, जङ्गल जाने घाँस जाने अनि यस्तै अब बाख्रा साख्रा हेर्ने होइन।
जङ्गल पनि। हजुर
अनि विभिन्न आफ्नो चाहिँ उसले जङ्गलमा प्रायः जसो मान्छे अहिले भइरहेको हुन्छन् कि, अनि त्यो भएकोले यतातिर त्यति आउँदैन। अलिक भित्रभित्र चाहिँ मान्छे नपुग्ने ठाउँ, अलिक कम कम पुग्ने ठाउँतिर चाहिँ प्रायः जसो घुमिरहेको हुन्छन्।
हजुर यहाँ चाहिँ यस्तो गाह्रो ठाउँ रहेछ होइन दाइ। त्यसो भएपछि
गाह्रो हो नि यो जमानाको।
यहाँ यता माछाहरू पनि धेरै मार्छन् होला होइन दाइ यो खोलामा?
मार्छन् नि माछा, यो साइडमा माछा हुन्छ यतातिर, यो के अरे यो झिँगे माछा भन्छ, त्यो रातो खालको माछा हुन्छ झिँगे माछा।
हजुर
अनि अर्को यो के भन्छ यो के माछा भन्छ मैले बिर्सेँ नाम चाहिँ, पाउँछ यतातिर प्रायः यस्तो यस्तो जालीमा पाउँछ।
हजुर हिले माछा पनि पाइन्छ होला होइन दाइ?
यो बागझोडाभन्दा मासतिर जुन यो सिमसार क्षेत्र छ नि, यहाँ चाहिँ कस्तो छ भने अलिक सिमसिम एरिया छ, यहाँ घुँगीहरू पनि पाउँछ अलिअलि, त्यति प्रशस्त त पाइँदैन तर हल्का हल्का घुँगीहरू पनि पाउँछ अलिअलि यहाँनिर।
हजुर ए हजुर
अनि यसको विशेषता राम्रै छ, यसले गर्दाखेरि झन्डै अलिकति शीतलता भए नि यो एरियाको चिसोले गर्दा भए नि खोर्सानी एरियामा त्यति साह्रो गर्मी चाहिँ झट्ट हुँदैन नि त, भए पनि अरूतिर भन्दा अलिक कम हुन्छ।
हजुर ए ल हजुर ए ल दाइले भनेको अनुसार चाहिँ माछाहरू चाहिँ पनि धेरै पाइन्छ र। ल हेर्नुहोस् है खोला चाहिँ यत्रो छ कि अब यहाँ चाहिँ घुँगी अनि हिले त्यस्तै अरू अरू माछाहरू, झिगे माछाहरू, धेरै खालको माछाहरू चाहिँ यता पाइन्छ अरे। कति धेरै त अब बल्छी लिएर बल्छीमा पनि मार्छन् रे भन्नुभएको छ दाइले चाहिँ।
बल्छीमा पनि मार्छन् अनि यो करेन्ट लाएर, तर यो क्षेत्रमा यहाँ चाहिँ करेन्ट अब आइपुग्ने अलिकति उ नै हुन्छ होइन, तार भेट्ने ठाउँतिर त करेन्ट लाएर नै मार्छन् डेली, यति निक्लिहाल्छ अनि बेलुकालाई सब्जी।
ल हजुर दाइ, बा हो है दाइ। ल सुन्नुभयो हजुरहरूले। अब यहाँ त अब तार पुगेको ठाउँमा चाहिँ करेन्ट पनि लगाएर मार्नु हुँदो रहेछ यताको बासिन्दाहरूले, स्थानीय बासिन्दाहरूले चाहिँ। अब ल हेर्नुहोस् है, यस्तो छ यताको अवस्था चाहिँ। अब यहाँ चाहिँ आउनु पनि एकजना दुईजना आउनु पनि धेरै डरमर्दो ठाउँ रहेछ। साथै अब
अब अहिले त्यस्तो साह्रो छैन, पहिले पहिले छ, अहिले त्यस्तो त अब एक्लै दुक्लै मतलब अलिकति भन्न सकिँदैन, यहाँ अब खुल्ला छ एरिया होइन, तर त्यो दिन नलागेको दिन त अब भन्न सकिँदैन।
हजुर हजुर
त्यही भएर एक्लै दुक्लै चाहिँ अब बुढाबुढी मान्छे, अब यो मान्छेहरू त मान्छे नै मान्छे प्रायः जसो हुन्छ नि, यसो अलिकति बुढाबुढी मान्छेहरू चाहिँ आउँदाखेरि अलिकति किनभने अब अबरजत पर्न सकिन्छ, मान्छे कोही नहोला नि कोही बेला होइन।
हजुर हजुर
त्यो भएर एरिया अलिक त्यस्तै धेरै माथि माथि नजानु होला भन्ने कुरो, नर्मल एरियामा त अब घुमिरहेको हुन्छ नि, त्यस्तो साह्रो होइन, अलिक टाढा टाढा नजानु होला।
हजुर त्यस्तो छ यहाँ हाइवेको नजिकै छ यहाँदेखि चाहिँ।
मेन रोड नजिकै छ, यहाँ लगभग 200 होइन त्यत्रो पर्दैन, यहाँ लगभग 200 मिटर होला, 200-300 मिटरको हो, उति नजिकै छ।
ल यता हेर्नुहोस् है यहाँ।
ऊ त्यो रुखको फेदमा त पारिपट्टि आवाज पनि सुनिरहेको छौँ गाडीको हामीले।
हजुर
जाउँ त यो मासतिरको यो पार्क नयाँ बनेको यो साइडबाट हेरेर आउँ। ओजेलमा परेको ठाउँहरू छ, त्यस्तो ठाउँहरूलाई चाहिँ बाहिर ल्याउन पाएदेखि त्यहाँ पनि अलिकति होइन, अब यहाँ अलिकति व्यवस्थापन धेरै त गर्नु पर्दैन नि त, बाटो राम्रो छँदैछ होइन, यसलाई त केही पनि गर्नु पर्दैन कि, यसलाई अब बाटोमा अलिअलि फाँडेर थोरै चाहिँ यसो गाडी आउने र यसो बाइक यहाँसम्म आउने एरिया एउटा बनाइदिने, अलिक व्यवस्थित गरेर अलिकति त्यहाँ त अब कहिले लड्छ कहिले के हुन्छ, अलि अप्ठ्यारो छ नि त, त्यति बताइदिने।
हजुर हजुर एकदम हजुर हो
अनि यहाँ दुईवटा बस्ने ठाउँ बनाइदिने, ठक्क यसो मान्छेलाई आउँदा रेस्ट गर्ने ठाउँ। त्यो यहाँनिर अलिकति कस्तो हुन्छ भने दिउँसो चाहिँ एउटा दुइटा पसल चल्छ कि, सानो सानो पसल यहाँनिर होइन।
यतातिर
यसरी नै हो मान्छेलाई गर्मीको बेलामा यसो अब चिसो ठाउँतिर आउँ कि यसो रमाइलो गरौँ, इन्जोय गरौँ भन्ने त हुन्छ नि त सबैलाई, हो त्यो हिसाबले
हजुर एकदम। यता अब धेरै रमाइलो पनि ठाउँ पनि हो, धेरै अब यता बस्ने घुम्न आउने धेरै गर्छन्, अनि पसल राख्दा पनि चल्छ त्यो।
चल्छ। होइन धेरै ठुलो होइन, मान्छे आउने आइराख्दाखेरि पछिलाई पनि दुईजनाले पनि यहाँ रोजगार पाए भन्ने कुरा मैले चाहिँ भन्न खोजेको। सानो सानो ठाउँलाई पनि सदुपयोग गर्न सक्यो भने त्यसले चाहिँ राज्यलाई पनि करको दायरा अलिक बढाउँथ्यो, राम्रो हुन्छ भन्ने कुरा हो, फाइदा हुन्छ भन्ने कुरा हो मेरो।
हजुर एकदम। ल तपाईँहरूले चाहिँ अब अघि चाहिँ तलबाट देखाएको सिमललाई आएको छौँ हामी चाहिँ।
अब यो बुढो रुखमा हेर्नु नि त हामी डढेको थाहा थिएन, ए लु पुरै डढेको रहेछ नि त, ल हेर्नु त, डढेर चाहिँ तर ढुवाङ कस्तो मजाले डढेको क्या, त्यो बाहिरको छाला अब कस्तो भने अलिकति काँचो काँचो भएर पनि होला,
ल ल हेर्नुहोस् ल हेर्नुहोस् है, यो पल चाहिँ यस्तो छ रुखको चाहिँ।
कस्तो दामी डढ्छ रहेछ हौ।
यो चाहिँ सिमलको रुख हो। यो चाहिँ अब दरैला लगाउँदाखेरि चाहिँ लागेछ।
ऊ त्यहाँ भगेर रहेछ नि, ऊ त्यहाँ ऊ त टुप्पामा देखियो अहिले, ऊ त त्यो टोड्को भन्दा माथितिरपट्टि त्यो चमेराहरू छन् कि, अब 8-10 वटा चमेरा लागेको रहेछ, चमेराको गुण तराईमा आइकन त्यति साह्रो चराचुरुङ्गीको गुण देखिँदैन थियो, पाहाडतिर मात्रै रमाइलो हुने कि देखिने यस्तो चराचुरुङ्गीको चाहिँ।
ए अँ चमेराहरू पनि रहेछ। ल हेर्नुहोस् है एकदम।
हामीले एकचोटि त्यो भन्दाखेरि एउटा ऊ खाएको छौँ हौ साँच्ची, तपाईँको उहाँ सङ्खुवासभा जिल्ला पहिले अब हामी उहाँ हुर्क्यौँ, उहाँ बढ्यौँ होइन, अनि तराई आइसके पछाडि हामी यहाँनिर कति भनौँ, पहिले म जन्मेको त उदयपुर गाईघाटमा हो, त्यहाँबाट खाँदबारी गयो, त्यहाँबाट तराई आउनुभन्दा अगाडि चाहिँ जस खाँदबारीभन्दा अलिक तल एउटा बडेनी भन्ने ठाउँ छ, बडेनीभन्दा अलि यता पाङमाको त्यो जङ्गल थियो, त्यो जङ्गलमा हामी एकजना हाम्रो खाँदबारीमै त्यहाँ हाम्रो छिमेकी दाईहरू होइन, अब त्यहाँ साथीहरूसँग चाहिँ हामी बाख्रा हेर्न जाँदा क्या त्यतिखेर, अनि त्यो टोड्कामा त्यो दाईहरूले देख्नु भएको रहेछ त्यो, अनि त्यसलाई हामीले त हाँडीफोर भन्छ नि, यत्रो अग्लो अग्लो खुट्टा भएको हाँडीफोर हो, त्यसको मासु साह्रै मजाले खाएको थियौँ हामीले त्यतिखेर, याद छ मलाई, साह्रै राम्रो हुँदैछ त्यतिखेर, मलाई त टेस्ट त्यतिखेर नि।
ल हजुर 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 ए हजुर हजुर अँ बा मिठो होला होइन दाइ? मिठो हजुर
अब हुन त कसैलाई मासु मनपर्छ पर्दैन, मासु नपर्नेले छ्या भन्ने नि होला, तर त्यो होइन, आफ्नो इच्छा हो कि माछा मासु भन्ने कुरो तपाईँको मनले माग्छ भने खाँदा हुन्छ होइन, मनले माग्दैन भनेदेखि त्यो जबरजस्ती गर्नु पनि हुँदैन भन्ने कुरा।
हजुर हजुर।
खानेकुरा जेसुकै एउटै हो, अपराधी भन्ने कुरा चाहिँ अलिक भ्रम हो कि जस्तो लाग्छ। यस्तो भयो। अब यता जाउँ,
अनि साथै दाइ यो माथि त के हो, यस्तो पानीहरू छ कि?
यो चाहिँ गुम्बा, एउटा त गुम्बा पनि छ होइन।
हजुर
यो चाहिँ पहिले पहिले यतातिर अब कति कति ठाउँमा चाहिँ कस्तो छ भने च्यानहरू पनि छ। अब कतिपय लोकल मान्छेहरू यहाँनिर कस्तो छ भने पहिलेदेखिकै एउटा चलन रहेछ।
ए अँ हजुर
त्यो चाहिँ कस्तो भने यो लोकल मान्छे अब यो धेरै जसो यो तामाङहरूको होइन, अनि एकदम यो के भन्छ यो जस यो के के शेर्पा के के भन्ने एउटा हुन्छ, उनीहरूको चाहिँ कस्तो नि च्यान बनाएर घर बनाएर टक्क राख्नुपर्ने एउटा त्यो संस्कार, आफ्नो संस्कार त्यो हुँदो रहेछ त्यहाँनिर।
अँ एकदम हजुर हजुर ए
अनि त्यो हिसाबले टक्क घर बनाइदियो हुन्थ्यो, सानो घर, बेला बेलामा त्यसो आउने, अब त्यो पूजा गर्ने एउटा त्यो तिथि श्राद्ध भन्दाखेरि चाहिँ त्यो मठ हामीले अब छेत्री बाहुनको चाहिँ कस्तो हुन्छ भने त्यो घरमै बाहुन लगेर चिज पढाउने र त्यतिकै उ गराउने।
हजुर
उनीहरू चाहिँ कस्तो हुन्छ भने ठ्याक्क त्यो जहाँ मरेर त्यहाँ जहाँ गाडिया छ त्यहाँ चाहिँ आउने होइन, घरमा त आफ्नै त्यहाँ आउने अनि सम्झिने, एउटा त्यो मतलब संस्कार एउटा आफ्नो तरिका सबै एउटै हो।
हजुर हजुर,
त्यो हिसाबले यहाँ थियो। त्यस्तो पनि एउटा मलाई चाहिँ त्यो कल्चरको बारेमा मैले तपाईँहरूलाई भन्न खोजेको, मतलब कल्चर चाहिँ एउटा एउटा कल्चरमा जोडिएको छ है भन्न खोजेको।
बस्ने ठाउँ पनि रहेछ होइन दाइ?
यहाँ बस्न भर्खर भर्खरै बनाएको रहेछ। यहाँ म यो बनाउनुभन्दा अलि अगाडि आएको थिएँ, अनि बनाइसकेपछि आएको थिएन, भर्खर भर्खर बनाएको रहेछ।
हजुर। ए तपाईँ पनि यता फर्स्ट टाइम नै आउनुभयो दाइ?
बनाउने कि भन्ने कुरा थियो यहाँ। होइन होइन, आउन त म यहाँ कति तपाईँको चाहिँ यहाँ पहिले दाउरा लिन जाँदा हजुर
ए बनाइसकेर चाहिँ पछि चाहिँ फर्स्ट टाइम आज पर्नुभएछ त्यसो भए होइन दाइ? पहिला चाहिँ यो थिएन भन्नुभयो।
यो बनेपछि चाहिँ न पहिले पनि यहाँ त आएको हो नि, दाउरा लिन निगुरो टिप्न आएको थियो, कति आइथ्यो यतातिर होइन।
हजुर। ए हजुर। ल तपाईँहरूले यो चाहिँ देख्न सक्नुहुन्छ है, यता चाहिँ यस्तो छ।
यहाँ पार चलेको रहेछ होला। यो साह्रै राम्रो होइन यतिको, तर यसलाई पनि अलिकति यो बनाए अनुसारको व्यवस्थापन चाहिँ अलिकति बाटो यो चाहिँ हेर्नु, यो त्यस्तो उयस के अब त्यहाँ के हुन्छ भने तपाईँको त्यहाँ ल्याउने, अब त्यहाँ त्यो पोल्ने डढाउने होइन, त्यहाँ यसो अब आफ्नो दाह संस्कार के के विधि नियम हुन्छ त्यहाँ राखेर गर्ने, अनि त्यहाँबाट लाने एउटा व्यवस्थापन राम्रो बनाएको रहेछ कि।
हजुर। ए
अहिले त्यता एउटा बाटो खुलेको, यहाँ बाटो नि खुलेको छ, ऊ त्यो हाइवे भयो, यहाँबाट सबै यो चाहिँ माथि हाइवेबाटै छिर्ने सर्टकट रहेछ, यसको चाहिँ भित्रबाट आउनु पर्दो रहेछ। म चाहिँ यहाँबाट बाटो यो बन्दा भर्खरै बनाएको हो कि, धेर पनि भएको छैन, तपाईँ 1.5 वर्ष भयो होला, 1.5 वर्ष जस्तो भयो होला।
हजुर। ए हजुर।
यहाँ बाटो रहेछ, रमाइलो छ भनौँ न।
ठिक छ।
देश यो ठाउँलाई अलिकति विस्तार गर्न चाहिँ खोजिया हो थोर थोरै, तर जति हुनुपर्ने त्यति चाहिँ अलिकति नभएको हो कि भन्ने आफ्नो बुझाइ भनौँ न, मेरो बुझाइ।
हजुर। ए यहाँ चाहिँ फोटोहरू पनि टाँस्दो रहेछ होइन दाइ?
हजुर, यो जो स्वर्गवास भएर जानुहुनेहरूको फोटोहरू अब यो एरियामा छ भनेपछि अब त्यसको रुखको बाँध नि त्यो रुखको फेदमा त्यहाँ छ है उसको भनेर चाहिँ एउटा त्यो आफूलाई ऊ होला नि चिनो।
हजुर। ए चिनो।
अब आउँदाखेरि अब मान्छे जङ्गल हो, जङ्गलमा कता कता हराइछ, झुकिन्छ, के हुन्छ, त्यो हिसाबले एरियालाई चाहिँ
हजुर। ए हजुर दाइ। अब के गरौँ त दाइ, निस्कौँ होला यहाँबाट?
यहाँबाट निक्ल्यौँ हामी यतिबाट जाउँ, अघि आएकै बाटो जाउँ है त्यसो भए हामी। ल यहाँबाट
हस् दाइ। अब यता नौलो ठाउँ जस्तै पनि भयो होइन?
हो नि। यो अब यसले पनि मान्छेलाई नि यहाँ खोर्सानीभरि सुन्दर रहेछ, भरिको मान्छेहरू होइन, यो चाहिँ सलकपुरसम्म यतरी यसो अब त्यस्तै आउनु भएको होला, नभए धेरै यसो आउनु भएको थिएन नि त यहाँनिर।
ल हजुर।
मतलब यो ठाउँतिर पनि एकदम बस्नको लागि र यो पर्यटकको लागि राम्रो छ भनेर मैले चाहिँ बताउन खोजेको। यसरी जस्तो यहाँ पनि छ नि त एउटा, यसलाई अलिकति सदुपयोग गर्ने हो भने त यहाँबाट पनि धेरै चाहिँ सरकारलाई राजस्वहरू निक्लिन्थ्यो। त्यो छ नि,
यो कुलो चाहिँ कहाँ लाने हो वास्तवमा दाइ?
यो खोलाको पानी जान्छ, यो खोलाको पानी तलबाट हुँदै यो तल यो गैरीको खेत छ नि, यो अघि यता यो तलको त्यो मन्दिर एरिया छ नि जुन, त्यहाँबाट हामी भित्र छिर्यौँ नि, त्योभन्दा तलतिरको त्यो गैरी खेतको डाँडा डाँडाले जान्छ कि पानी।
हजुर। हजुर। हजुर।
यो कुलो हो, यो
ए ल यो पानी पनि जाँदो रहेछ दाइले भन्नु भएको त।
सानो कुलो हो यो। कोही कोही बेला ठुलो आएकोलाई बर्खामा मात्रै प्रायः जसो लाने गरेको छ, के अरे हिउँदामा मात्रै, बर्खामा त अब त्यत्तिकै पानी प्रशस्त भइहाल्छ त्यहाँ त्यो गहिरो गहिरोमा।
हजुर एकदम। हिउँदोमा चाहिँ यो पानी ठुलो नै हुन्छ होला दाइ होइन दाइ यता चाहिँ?
त्यस्तो छ। हिउँदमा त ठुलो आउँछ नि, हिउँदमा त अलिक खोला पनि बढेर आउँछ, ठुलो हुन्छ।
हजुर। एकदम।
बर्खामा, सरी हिउँदमा भन्नु बर्खामा, अहिले चाहिँ अब हिउँदमा त अलिक सानो हुन्छ, हिउँदमा चाहिँ अलिक सानो हुँदै जान्छ।
हजुर। अहिलेको चाहिँ
त्यतिखेर त पानी पर्दैन।
हिउँदोमा त अब खासै पानी पनि पर्दैन, त्यस कारणले पनि हो।
दाउरा टन्नै रहेछ, दाउरा पनि एक भारी बोकेर लिएर जान मन लाग्यो दाउरा त। तर आजभोलि मान्छे अलिक कम कम आउनु थाल्यो, नभए त यहाँ लग्थ्यो नि दाउरा थुप्रो लग्यो। निगुरो त अब कति खायौँ यहाँको, निगुरो थुप्रो खाइयो।
हजुर। ए
सागहरू अब यो जङ्गलमा रमाइलो लाग्छ म चाहिँ, किनभने यो जङ्गल प्रेमी, प्रकृति प्रेमी भएर पनि होला कि साह्रै मनपर्छ मलाई यो जङ्गल झाडीहरू हेर्न रमाउन घुम्न।
हजुर। ल हामी चाहिँ यो बाटो आएको थियौँ, अब हामी चाहिँ यो बाटो जाने वालामा छौँ।